आकाशवाणी हो। समाचार निर्देशिका तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। लोकसभा चुनावको बाँकी चरणका लागि प्रचार तीव्र गतिमा भइरहेको छ। शीर्ष नेताहरूले देशभर रोड शो र र्यालीहरू गरिरहेका छन्। प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदीले कोभिड महामारीको समय भारतले गरेको कामले विश्वले प्रशंसा गरेको बताउनु भएको छ। रक्षा मन्त्री तथा भाजपाका वरिष्ठ नेता राजनाथ सिंहले एनडीए सरकारले देशका गरिब जनताको ख्याल राख्ने बताउनु भएको छ। केन्द्र सरकारले नागरिकता संशोधन ऐन 2024 अन्तर्गत 14 आवेदकलाई नागरिकताको प्रमाणपत्रको पहिलो सेट जारी गरेको छ र आइपिएल क्रिकेटमा पन्जाब किङ्सले राजस्थान रोयल्सलाई 5 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। लोकसभा चुनावको रहल 3 चरणको लागि चुनाव प्रचार तीव्र गतिमा चलिरहेको छ। विभिन्न राजनैतिक दलका प्रमुख नेताहरू देशको विभिन्न हिस्साहरूमा आफ्नो उम्मेद्वारहरूको पक्षमा भोट माग्न र्याली तथा जनसभाहरू गरिरहेका छन्। प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदीले महाराष्ट्रको नासिक जिल्लाको दिन्दोरीमा आयोजित र्यालीलाई सम्बोधन गर्दै कोभिड महामारीको समय भारतले गरेको कामको विश्वले प्रशंसा गरेको बताउनु भएको छ भने एनडीए सरकार किसान, युवा, महिला र विपन्न जनताको हितमा प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। यसैगरी कल्याणमा आयोजित जनसभामा श्री मोदीले 140 करोड देशवासीको माया र आशीर्वाद नै आफ्नो वास्तविक शक्ति भएको बताउनुभयो।
मैं बहुत तेजी से ऐसा फाउंडेशन तैयार करना चाहता हूं जिसके कारण मेरा 2047 का जो लक्ष्य है ना, वो और निकट पास आने लगे।
रक्षा मन्त्री तथा भाजपाका वरिष्ठ नेता राजनाथ सिंहले एनडीए सरकारले देशका गरिब जनताको ख्याल राख्ने बताउनु भएको छ। उत्तर प्रदेशको मोहनलालगञ्जमा एक र्यालीलाई सम्बोधन गर्दै सिंहले उक्त कुरा बताउनु भएको हो भने देशका गरिब जनताको निम्ति आयुष्मान स्वास्थ्य कार्ड जस्ता कल्याणकारी योजनाहरू सुरु गरिएको उल्लेख गर्नुभयो। अर्कोतिर बहुजन समाज पार्टीकी प्रमुख मायावतीले बादाको अटारा क्षेत्रमा आयोजित जनसभामा भाजपाको आलोचना गर्दै देशका जनता बढ्दो मुद्रास्फीति र बेरोजगारीको समस्याले परेको बताउनुभयो। यसैगरी समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादवले बलरामपुर जिल्लाको गैसरीमा आयोजित र्यालीमा भाजपाले पुँजीवादका लागि मात्रै काम गरिरहेको आरोप लगाउनुभयो।
भारतीय जनता पार्टी का रथ फंस नहीं गया है, धंस गया है और इसीलिए उनकी भाषा बदली है। जो उन्हें अपने काम पर वोट मांगना था वो अपनी भाषणों में भाषा बदल दिए हैं। इसलिए नकारात्मक राजनीति का समय खत्म हो गया है। देश की जनता बदलाव चाहती है, वो बदलाव 4 जून को आने वाला है।
अर्थमन्त्री एवं भाजपाका वरिष्ठ नेता निर्मला सीतारमनले युपीए सरकारको समयमा भारतको आर्थिक वृद्धिको सम्भावनालाई बर्बाद गरेको भन्दै कांग्रेसको आलोचना गर्नुभयो भने युपीए सरकारको अवधिमा आर्थिक कुव्यवस्थापनले भारतलाई नाजुक 5 अर्थात् फ्रेजाइल 5 अर्थतन्त्रमा राखेको आरोप लगाउनुभयो। नागरिकता संशोधन अधिनियम 2024 को अधिसूचनापछि नागरिकता प्रमाणपत्रको पहिलो सेट जारी गरिएको छ। यसै क्रममा गृह सचिव अजय कुमार भल्लाले हिजो नयाँ दिल्लीमा 14 जना आवेदकलाई नागरिकता प्रमाणपत्र हस्तान्तरण गर्नुभयो। गृह मन्त्रालयका अनुसार डिजिटल हस्ताक्षर सहितका प्रमाणपत्रहरू अन्य धेरै आवेदकहरूलाई इमेल मार्फत पठाइएको छ। यी आवेदन 31 दिसम्बर 2014 सम्म भारतमा प्रवेश गरेका पाकिस्तान, बंगलादेश र अफगानिस्तानबाट हिन्दू, सिख, जैन, बौद्ध, पारसी र इसाई समुदायका मानिसहरूबाट प्राप्त भएका थिए। यसलाई ऐतिहासिक दिनको रूपमा व्यक्त गर्दै गृहमन्त्री अमित शाहले आज दशकौंको प्रतीक्षाको अन्त्य भएको बताउनु भएको छ भने साथमा एनडीए सरकारले स्वतन्त्रताका बेला गरेको बाचा पूरा गर्नेको बताउनुभयो। एक समाचार एजेन्सीसँग कुरा गर्दै शाहले पाकिस्तान प्रशासित कश्मीर भारतको हिस्सा भएको समेत उल्लेख गर्नुभयो।
पाक ऑक्यूपाइड कश्मीर भारत का हिस्सा है और इस पर हमारा अधिकार है, इसको कोई झुठला नहीं। ये आज जो फारूक अब्दुल्ला जी और कांग्रेस के नेता कह रहे हैं कि पाकिस्तान के पास एटम बम है तो उनको सम्मान के लिए पाक ऑक्यूपाइड कश्मीर का डिमांड न करिए। मैं उनको पूछना चाहता हूं कि 130 करोड़ की आबादी वाला, जनसंख्या वाला एटॉमिक पावर भारत क्या किसी से डरकर अपने अधिकार जाने देगा?
प्रधानमन्त्री नरेन्द्र मोदीले लरेन्स वोङलाई सिंगापुरको नयाँ प्रधानमन्त्रीमा नियुक्त हुनुभएकोमा बधाई दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले सिंगापुर भारत राजनैतिक साझेदारीलाई अझ अगाडि बढाउन आफू वोङसँग मिलेर काम गर्न उत्सुक रहेको उल्लेख गर्नुभयो।
आज राज्य र केन्द्रशासित प्रदेशका प्रमुख निर्वाचन क्षेत्रहरूको श्रृङ्खलामा हामी जम्मू र काश्मीरको बारामुल्ला लोकसभा सीटको बारेमा जानकारी दिँदैछौँ।
बारामूला संसदीय क्षेत्र उत्तरी कश्मीर के 3 जिलों बारामूला, कुपवाड़ा, बांडीपोरा और मध्य कश्मीर के बडगाम जिले के कुछ हिस्सों में फैला हुआ है। हालिया परिसीमन प्रक्रिया के बाद बडगाम और बीरवा विधानसभा क्षेत्रों को बारामूला संसदीय क्षेत्र के साथ जोड़ दिया गया है। निर्वाचन।
भाजपाका एक शिष्टमण्डल टोलीले काङ्ग्रेस र आइएनडीआई गठबन्धनका नेताहरूले आचार संहिताको कथित उल्लङ्घनको सम्बन्धमा निर्वाचन आयोगलाई भेटघाट गरेका छन्। पार्टी नेता एवं केन्द्रीय मन्त्री एस जयशंकरले काङ्ग्रेस नेता राहुल गान्धीले सेना विरुद्ध कथित आपत्तिजनक टिप्पणी गरेको तथा यसको विरुद्ध शिकायत दर्ता गरेको बताउनुभयो। निर्वाचनपछि हिंसा रोक्न प्रशासन असफल भएको भन्दै निर्वाचन आयोगले आन्ध्र प्रदेशका मुख्य सचिव र पुलिस महानिर्देशकलाई बोलाएको छ। आयोगले नयाँ दिल्ली बोलाएर भविष्यमा यस्ता घटना हुन नदिनका लागि गर्न सकिने सावधानीका बारेमा जानकारी दिएको छ। निर्वाचन आयोगले लोकसभा चुनावको पाँचौं र छैटौं चरणको तयारीको समीक्षा गरेको छ। मुख्य चुनाव आयुक्त राजीव कुमारले चुनाव आयुक्त ज्ञानेश कुमार र सुखबीर सिंह सिन्धुको साथमा पाँचौं चरणका लागि 39 र छैटौं चरणका लागि 57 निर्वाचन क्षेत्रमा खटिएका पर्यवेक्षकहरूसँग भिडियो कन्फरेन्स मार्फत छलफल गर्नुभएको थियो। पाँचौं चरणको मतदान यही महिनाको 20 र छैटौं चरणको मतदान 25 मईमा हुनेछ। देशको सबैभन्दा ठूलो कौशल प्रतियोगिता the India skills 2024 हिजोदेखि नयाँ दिल्लीमा सुरु भएको छ। आगामी 4 दिनसम्म चल्ने यो कार्यक्रममा 30 राज्य र केन्द्रशासित प्रदेशका 900 भन्दा अधिक विद्यार्थीहरूले परम्परागत हस्तकलादेखि नयाँ प्रविधिसम्मका 61 विभिन्न क्षेत्रमा आफ्नो सिप प्रदर्शन गर्नेछन्। कार्यक्रमको उद्घाटन कौशल विकास सचिव अतुल कुमार तिवारीले गर्नुभयो। सो अवसरमा बोल्दै उहाँले यो प्रतियोगिता युवा र उद्योग दुवैका लागि लाभदायक हुने बताउनुभयो। झारखण्डका ग्रामीण विकास मन्त्री अलमगीर आलमलाई प्रवर्तन निर्देशालयले 6 घण्टाको सोधपुछपछि पक्राउ गरेको छ। 35 करोड भन्दा अधिक नगद बरामद गरेपछि टेन्डर सम्बन्धी घोटाला गरेको अभियोगमा आलमलाई धनशोधन अधिनियम ऐन अन्तर्गत पक्राउ गरिएको थियो। आलम विरुद्ध प्रवर्तन निर्देशालयले यसै महिनाको 12 तारिकमा समन जारी गरिएको थियो भने उनीसँग सोधपुछ भइरहेको थियो। यसअघि निर्देशालयले मई 5 र 6 मा राँचीका विभिन्न स्थानमा छापा मारेको थियो। आलमगीरका निजी सचिवका नोकर जहांगीर आलमको घरबाट 35 करोड भन्दा बढी नगद बरामद भएको छ। सञ्जीव लाल र जहांगीर आलमलाई यसअघि नै पक्राउ गरिसकेको छ। रुसी सेनाको लगातार दबावपछि युक्रेनले खार्किभको सीमा क्षेत्रका धेरै गाउँहरूबाट सेना फिर्ता गरेको छ। युक्रेनका सैन्य प्रवक्ताका अनुसार नोक्सानबाट बाँच्न लुक्यान्सी र बोभचनस्क क्षेत्रबाट सेना फिर्ता गर्ने निर्णय गरिएको हो। अर्कोतर्फ सेनाले दक्षिणी जापोरिजिया क्षेत्रको रोबोटिन गाउँसहित दुई थप बस्तीबाट नियन्त्रणमा लिएको रुसीले दावी गरेको छ। पूर्व राजदूत एवं पूर्व विदेश सचिव प्रोफेसर यदुनाथ खनालको सम्मानमा नेपाल सरकारको विदेश मन्त्रालयले स्थापना गरेको व्याख्यानको तेस्रो श्रृङ्खलामा उप प्रधान एवं विदेश मामिला मन्त्री नारायण काजी श्रेष्ठले नेपाल र भारत बीचको घनिष्ठताले पारस्परिक मित्रता र सहकार्यको लामो इतिहास रचिएको बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल भारत सम्बन्धका मुख्य विशेषताहरूमा भौगोलिक निकटता, धार्मिक, सांस्कृतिक र भाषिक सम्बन्धसँगै आर्थिक संलग्नता र जनता जनता बीचको सम्बन्धलाई प्रगाढ बनाउन समावेश गरिएको छ। आइपिएल क्रिकेटमा पन्जाब किङ्सले राजस्थान रोयल्सलाई 5 विकेटले पराजित गरेको छ। जितका लागि कप्तान सेम करेनले 41 रनमा 63 रनको अभिजित पारी खेले। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको राजस्थान रोयल्सले रियानको परागको 48 रनको योगदानमा निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर केवल 144 रन मात्र बनाएको थियो। ओलम्पिक च्याम्पियन नीरज चोपडाले फेडरेसन कप 2024मा पुरुष भाला फेक जेभलिन थ्रोमा स्वर्ण पदक जितेका छन्। अन्त्यमा प्रमुख समाचार। लोकसभा चुनावको बाँकी चरणका लागि प्रचार तीव्र गतिमा भइरहेको छ। शीर्ष नेताहरूले देशभर रोड सो र र्यालीहरू गरिरहेका छन्। प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदीले कोभिड महामारीको समयमा भारतले गरेको कामको विश्वले प्रशंसा गरेको बताउनु भएको छ।
र रक्षा मन्त्री तथा भाजपाका वरिष्ठ नेता राजनाथ सिंहले एनडीए सरकारले देशका गरिब जनताको ख्याल राख्ने बताउनु भएको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।